दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। सहकारी ठगी र संगठित अपराधको मुद्दामा रवि र छविको सुनवाई स्थगित। पाटनमा चढ्यो पेशी, किन स्थगित गरियो त यसको पूरा जानकारी। रवि लामिछाने छुट्ने सम्भावना आज पनि न्यून। अन्तत रवि लामिछाने र छविलाल जोशीको मुद्दाको सुनवाई आज पनि स्थगित, किन सुनवाई भएन त यसको पूरा जानकारी। तनाव बढेपछि सिमरामा फेरि पनि कर्फ्यू आदेश जारी। यस्तो छ युद्ध वारुण यन्त्रको हालत, उपमेयर डंगोलले गरिन् निरीक्षण। दमौलीमा कटबेश्वर खण्ड चक्रपथको रूपमा विकास हुँदै। बुटवलमा रवि र छविको मुद्दाको सुनवाई स्थगित, पाटनमा चढ्यो पेशी। एमालेलाई प्रधानमन्त्री कार्कीका चार सन्देश। सिन्जाको रनुखानमा झोलुङ्गे पुल निर्माण। प्रतिनिधि सभा निर्वाचन उम्मेद्वार छान्न रासोपाका सहमहामन्त्री आचार्यलाई दियो जिम्मेवारी। कुटपिट गर्नेहरूलाई कारबाहीको माग गर्दै सिमरामा जेनजी युवाले गरे प्रदर्शन। रवि र छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित। मिराज ढुङ्गानाको कार्यालयमा प्रहरी नै जानुपर्ने गरी के भएको थियो त्यस्तो? एमाले सचिवालय बैठकमा दुई विषय प्रधान ईश्वर पोखरेलको आश्चर्यजनक प्रस्ताव। मधेसमा एमाले एक्लिएको भन्दै ओलीले प्रश्न, अध्यक्षको मेहनतमाथि कसले गर्यो खेलवाड? जेनजीका अगुवा मिराज ढुङ्गानाको कार्यालयमा आक्रमण, केही सदस्यमाथि भयो हातपात। सर्वोच्च अदालतलाई अध्यक्ष ओलीको जवाब, विध्वंसको लाभग्राही नै यस्तो अवस्थाको सृजनाकर्ता हुन्। सिमराको घटनापछि प्रधानमन्त्री कार्कीले भने लोकतन्त्रमा यस्तो कदापि पनि स्वीकार्य हुँदैन। गौतम बुद्ध क्रिकेट रङ्गशाला सम्झौताले धुर्मुस निराश, रेणुमाथि धोका र भुक्तानी नदिएको आरोप। र देउवा प्रचण्ड र खड्काको घरको खरानीमा ठूलो परिणाममा पैसाको अवशेष भेटियो, निर्क्योल गर्न भने कठिन। के पक्राउ पर्लान् त यी नेताहरू? फेरि वाक युद्धमै उत्रिए केपी शर्मा ओली र दाहाल। दर्शकबिन, अब भने पुरा समाचार। बुटवलको सुप्रिम सहकारी ठगीको रकम संगठित अपराध र कसुरको मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीले दायर गरेको निवेदनको सुनवाई स्थगित भएको छ। उनीहरूले बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग राख्दै निवेदन दिएका थिए। रवि र छवि दुवैजना थुनामा रहेका छन्। बिहिबार रविको मुद्दाको पेशी पाटन उच्च अदालतमा पनि परेकाले रविका कानुन व्यवसायीको तर्फबाट बुटवल इजलासको सुनवाई स्थगित गरिदिन निवेदन दिएपछि सो रिटको सुनवाई स्थगित भएको छ। रवि र छवि दुवैजनाको मुद्दा एउटै प्रकृतिका भएकाले एकै साथ राखेर हेर्न आदेश भएको थियो। रवि र छवि दुवैलाई पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा कास्की जिल्ला अदालतले धरोटीमा रिहा गरेको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टीको बुधबार बसेको केन्द्रीय समितिको बैठक प्रतिनिधि सभा सदस्यको निर्वाचन अघि मुद्दागत एवं सांगठनिक सहकार्यको पृथक प्रविधिहरू अवलम्बन गर्दै संवाद प्रक्रियालाई अगाडि बढाउन उपसभापति डाक्टर सोडी वाग्लेको संयोजकत्वमा रहेको उच्च संवाद समितिलाई निर्देशन दिने निर्णय गरेको छ। जेनजी पुस्ताले गरेको निर्णायक हस्तक्षेप पश्चात प्राप्त उपलब्धिलाई संस्थागत गर्न सुशासन र समुन्नतिहरूसँग सम्बन्धित आम नागरिकका आधुनिक आकांक्षाहरू सम्बोधन गर्न मुद्दा मिल्ने दलसँग सहकार्य गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले बताएका छन्। बुधबारको बैठकमा सभापति रवि लामिछानेमाथि अघिल्लो सरकारद्वारा प्रतिशोधपूर्ण रूपले लगाइएको मुद्दाको कानुनी अवस्था बारेमा जानकारी गराइएको झाले बताए। बैठकमा केन्द्रीय समितिको विस्तारित बैठकको समीक्षा गरिएको जानकारी उनले दिएका छन्। विस्तारित बैठक व्यवस्थापन समिति संयोजक हरि ढकालबाट समीक्षा प्रस्तुत गरेका थिए। बैठकमा सदस्यहरूले दिएको सुझावलाई आगामी दिनमा कार्यान्वयनमा लैजाने गर्दै निर्णय भएको पनि उनले बताएका छन्। हिजो बसेको केन्द्रीय समितिको बैठकले विस्तारित बैठकमा कार्यवाहक सभापति डोलप्रसाद अर्यालबाट प्रस्तुत राजनीतिक प्रतिवेदन, पार्टी महामन्त्री कर्वेन्द्र बुल्लाकोटीबाट संगठनात्मक प्रतिवेदन र सहमहामन्त्री विपिन कुमार आचार्यबाट प्रस्तुत उम्मेद्वार छनौट विधिमा पर्याप्त सुझावहरू सहित पारित गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि उम्मेद्वार छनौट सम्बन्धी रूपरेखा मस्यौदा तयारीको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरेको भन्दै सहमहामन्त्री आचार्यलाई थप जिम्मेवारी प्रदान गरिएको झाले बताएका छन्। उनलाई प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौट समितिको संयोजक तोकिएको छ। उम्मेद्वार छनौट समिति सदस्यमा सचिवालय सदस्य विराजभक्त श्रेष्ठ, केन्द्रीय सदस्य डाक्टर चन्दा कार्की र राजन गौतम तथा प्रदेश सभापतिहरू पदेन सदस्यको रूपमा रहनेछन्। उनले रूपन्देही 3 को हकमा भने यस अघि नै छनौट भइसकेको डाक्टर लेखराज थापा नै उम्मेद्वार कायम रहने बताएका छन्। पार्टीको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित वाचा पत्र कार्य दलमा केन्द्रीय सदस्य कान्ति शिखा धिताललाई थप गरिएको छ। संविधान परिमार्जन कार्यदलको नाम संशोधन गरी संविधान एवं संविधान सम्बद्ध कानुन परिमार्जन कार्यदल बनाउने निर्णय भएको छ। उक्त कार्यदलको रिक्त संयोजकको जिम्मेवारी केन्द्रीय सदस्य सोभिता गौतमलाई दिने निर्णय भएको छ। यसअघि सन्तोष परियार संयोजक थिए। उनले पार्टी नै छाडिसकेपछि पद रिक्त भएको थियो। उता बाराको जितपुर सिमरा उपमहानगरपालिका 2 अन्तर्गत सिमरा चोकमा जेन्जी र प्रदर्शनकारी प्रहरी बीच झडप सुरु भएको छ। आफ्नो समूहका युवालाई कुटपिट गर्ने एमालेका नेतालाई पक्राउ गर्न माग गर्दै जेन्जी युवाले आज पनि सिमरामा प्रदर्शन गरेको जनाइएको छ। उनीहरू बिहानैबाट सडकमा टायर बालेर प्रदर्शनमा उत्रिएका हुन्। सडक अवरुद्ध भएपछि अहिले प्रहरी र जेन्जी बीच धकेला धकेल भइराखेको छ। मंगलबार झडपपछि उपाध्यायले घटनामा संलग्न भएको दावी गर्दै प्रहरीमा किटानी जारी दर्ता गराएका थिए। बिहान जेन्जी युवाहरूलाई कुटपिट गर्ने एमालेका कार्यकर्तालाई बिहिबार बिहान 10 बजे प्रहरी कार्यालयमा उपस्थित गराउने प्रतिबद्धता जनाएपछि मात्रै प्रदर्शनकारी जेन्जी युवाहरूले 6:30 बजेबाट प्रदर्शन स्थगित गरेका थिए। किटानी जारीपछि घटनामा संलग्न रहेको आरोपमा 2 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ, वडा नम्बर 6 का वडा अध्यक्ष कोइमुद्दिन अन्सारी पक्राउ परिसकेको जनाइएको छ। बुधबार एमाले बाराको प्रवानीपुरमा मधेस प्रदेश स्तरीय जनजागरण सभा कार्यक्रम राखेको थियो। उक्त सभालाई सम्बोधन गर्न काठमाडौँबाट पार्टी महासचिव शङ्कर पोखरेल, युवा नेता महेश बस्नेत लगायतका नेताहरू जहाज मार्फत सिमरा आउँदै थिए। एमाले नेताले विरोध गर्ने जेन्जी युवाहरू सिमरा चोकमा भेला भएका थिए, तर आफ्ना नेताको स्वागत गर्न एमाले सम्बद्ध युवाहरू विमानस्थल जाँदै थिए। त्यही बेला दुवै पक्षबीच विवाद चर्कियो, दुई पक्षीय झडप भयो। सिमरा क्षेत्र दिनभर तनावग्रस्त बनेको थियो। त्यसक्रममा एमालेका कार्यकर्ताको आक्रमणबाट जेन्जी बाराका संयोजक सम्राट उपाध्यायले घाइते भएका थिए। आक्रोशित जेन्जी युवाहरूको समूहले सिमरा विमानस्थल पुगेर विमानस्थलको गेट पनि तोडफोड गरे। गेट तोडेर विमानस्थलभित्र पसेका जेन्जी युवाहरूले विमानस्थल कार्यालयमा ढुङ्गा र सिसाका बोतलहरू प्रहार गरेका थिए। सुरक्षाकर्मी 2 राउन्ड असुल ग्यास हानेर उनीहरूलाई तितरबितर पारेको थियो। विमानस्थलबाट फर्किएका जेन्जी युवाहरूले सिमरा चोकमा टायर बालेर प्रदर्शन गर्न थालेर चर्को नाराबाजी गरेका थिए। उता नेकपा एमाले सचिवालय बैठक बिहिबार दिउँसो बस्दैछ। बैठक दिउँसो 1 बजेदेखि बस्ने तालिका छ। यसै बैठकमा मङ्सिर 27 गतेदेखि हुन लागेको 11औं महाधिवेशन तयारीबारे छलफल हुनेछ। बैठकमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिन लागेको औपचारिक जानकारी गराउने तयारी गरेका छन्। अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक आफू नेतृत्वमा फर्किने तयारी गरिरहेको बेला पोखरेलले उनलाई टक्कर दिन लागेका हुन्। एमालेका एकजना शीर्ष नेताका अनुसार बैठक अघि यसबारेमा पोखरेल समूहमा छलफल गरिरहेका छन्। आज ईश्वर कमरेडले औपचारिक रूपमा आफू नेतृत्वमा उठ्ने जानकारी सचिवालयको बैठकमा गराउनुहुन्छ। अध्यक्षले अहिलेसम्म म उठ्दिन भन्नुभएको छैन। उहाँले जानकारी गराएपछि अध्यक्षको प्रतिक्रिया कस्तो आउला हेर्नेछौँ। ती नेताले भने ईश्वर कमरेड उठ्नुहुन्छ, हामी उहाँको पछाडि छौँ, अब हामी रोकिने सम्भावना छैन। आगामी 8 गते उहाँले औपचारिक रूपमा उम्मेदवारी घोषणा सभा गर्दै हुनुहुन्छ, उनले बताएका छन्। केपी ओलीलाई ईश्वर पोखरेलको सन्देश एक्लिन तयार छु, अब पछाडि हट्दिन। एमालेका ती नेताका अनुसार पोखरेलले आफ्नो उम्मेदवारीबारे आगामी 8 गते औपचारिक घोषणा गर्नेछन्। पोखरेलले घोषणा गरेपछि अन्य नेता पनि टिममा जोडिँदै जानेछन्। सम्भव भएसम्म पोखरेलको छुट्टै टिम बनाएर हामी 8 गते नै घोषणा गर्नेछौँ। उनी निकट नेताले भने सकेसम्म त्यस दिन टिमकै घोषणा हुनेछ। यदि त्यसो भएन भने उहाँले घोषणा गरेर अरू नेता क्रमशः जोडिँदै गएर टिम बन्नेछ। ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगरिदिएपछि पोखरेललाई अगाडि सारिएको छ। एमाले नेताहरूका अनुसार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समर्थक नेताहरूले पोखरेललाई साथ दिँदैछन्। ओलीसँग असन्तुष्ट एक ठाउँमा उभिए महाधिवेशनमा कडा प्रतिस्पर्धाको सम्भावना बलियो रहेको छ। उता नेकपा एमाले निकट नेपाल खेलकुद महासंघका संयोजक परशुराम बस्नेतले हाल जेन्जी नाममा देखिएका अराजक र त्यससँग जोडिएका भिडन्तमूलक घटनाप्रति चिन्ता व्यक्त गर्दै सरकारलाई कडा चेतावनी दिएका छन्। उनले देशभर हिंसात्मक गतिविधि र सामाजिक अराजकता फैलिन नसक्ने जोखिम तीव्र भएको भन्दै यसको सम्पूर्ण दायित्व सरकारको काँधमा पर्ने बताए। बस्नेतका अनुसार पछिल्लो गतिविधिले राजनीतिक स्थिरता र निर्वाचनको वातावरण दुवै असुरक्षित बन्दै गएको छ। हिंसात्मक घटना मचाउने, सामाजिक अराजकता फैलाउने, जेन्जीको नाममा उत्पात मचाउने विरुद्ध देशव्यापी प्रदर्शन गर्न निर्देशन जारी गर्छौं उनले भनेका छन्। एमाले लोकतान्त्रिक मूल्य मान्यतामा दृढ रहेको र हिंसाका हरेक स्वरूपहरूको विरोध रहेको भन्दै उनले यस्तो गतिविधि सहन नसक्ने चेतावनी दिएका छन्। यदि नेकपा एमालेलाई लक्षित गरेर निरन्तर आक्रमण, हिंसा र अराजकता मचाइने हो भने प्रतिवाद गर्न बाध्य भइनेछ। नेता कार्यकर्ताहरू देशव्यापी रूपमा परिचालित भएर जस्ताको तस्तै जवाब दिन तयार छन्, बस्नेतको भनाइ रहेको छ। उनले सरकार शान्ति सुरक्षामा असफल भएको बताएका छन्। हामी शान्तिपूर्ण रूपमा जनताको काममा खटिएका छौँ। जनताको सुरक्षाको ग्यारेन्टी राज्यले दिनुपर्छ। अहिले जति एमालेलाई लक्षित गरेर आक्रमण भइरहेको छ, यसको हिंसा निम्त्याउँछ। यस्तो घटना भयो भने क्षतिको जिम्मेवार सरकारले लिनुपर्छ, बस्नेतले चेतावनी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीप्रति असन्तुष्टि प्रकट गर्दै बस्नेतले 24 घण्टाभित्र राजीनामा दिन चुनौती समेत दिएका छन्। सरकारले जनतालाई पाउनुपर्ने नैसर्गिक अधिकार सहितको सुरक्षित वातावरण दिन सक्दैन भने प्रधानमन्त्रीले तुरन्त राजीनामा दिनुपर्ने उनको भनाइरहेको छ। पछिल्लो परिस्थितिले निर्वाचनको वातावरण नै समाप्त पार्न थालेको बस्नेतको निष्कर्ष छ। निषेध, घेराबन्दी र हिंसाबाट देश अस्थिर दिशामा धकेलिएको छ। जेनजीका नाममा गठन भएको सरकारले यही नाम देखाएर देशभर हिंसा भड्काइरहेको छ। यो रोकिएन भने ठूलो क्षति हुन्छ, उनको भनाइ छ। बस्नेतले सरकारले तत्काल कडा कदम चालेर हिंसा रोक्न, राजनीतिक स्वतन्त्रतामा अवरोध नगर्न र शान्ति सुरक्षाको वातावरण पुनर्स्थापना गर्न जोरदार माग गर्नुभएको छ। उता कोशी प्रदेश कमिटिले एमाले नेता तथा इटहरीका उपमहानगरपालिका पूर्व प्रमुख द्वारिकालाल चौधरीलाई 6 महिनाका लागि निलम्बन गरेको छ भने प्राध्यापक बद्री विशाल पोखरेललाई स्पष्टीकरण सोधेको जनाइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरिरहेका नेता कारबाहीमा परेका छन्। कोशी प्रदेश कमिटिले एमाले नेता तथा इटहरी उपमहानगरपालिका पूर्व प्रमुख द्वारिकालाल चौधरीलाई कारबाही गरेको छ। प्रदेश कमिटिले सामाजिक सञ्जालमा ओली विरुद्ध लेखेको प्राध्यापक बद्री विशाल पोखरेललाई स्पष्टीकरण सोधेको छ। कोशी प्रदेश समितिको नवौं बैठकले प्रदेश कमिटी सदस्य चौधरीलाई 6 महिनाका लागि निलम्बन गरेको छ। 2074 सालमा एमालेबाट इटहरीको मेयरमा निर्वाचित चौधरी 2079 सालमा प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अघि माओवादी केन्द्रमा प्रवेश गरेका थिए। माओवादी केन्द्रबाट चौधरी सुनसरी निर्वाचन क्षेत्र नम्बर 2 को 1 बाट उम्मेद्वार बनेका उनी चुनाव हारेपछि एमालेमै फर्किए। एमालेमा फर्किएपछि उनले अध्यक्ष केपी शर्मा ओली विरुद्धमा बोलिरहे। सचेत गराउँदा अटेर गरेपछि निलम्बन गरेको प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाले जानकारी दिएका छन्। उनलाई कारबाहीका लागि जिल्ला कमिटिले सिफारिस गरेको थियो। पार्टी हित विपरीत कार्य गरेको भन्दै प्रदेश समिति सल्लाहकार झापाका मनोरथ तिवारी निलम्बनमा परेको छन्। उता बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराधको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र छविलाल जोशीको मुद्दा उच्च अदालत बुटोलको 3 नम्बर इजलासमा परेको सुनवाई स्थगित भएको छ। बिहिबार सुनवाई तुलसीपुर उच्च अदालत बुटोल इजलासमा न्यायाधीश मिलन कुमार राई र सानुमाया डंगोलको इजलासमा परेको थियो। तर लामिछानेका कानुन व्यवसायीले माग गरेपछि सुनवाई स्थगित भएको अदालतका उप रजिस्ट्रार यज्ञमूर्ति गेवालीले बताएका छन्। लामिछानेको बिहिबार नै काठमाडौँमा पनि पेशी रहेको र त्यहाँबाट कानुन व्यवसाय आउन नसक्ने भएपछि स्थगित भए गर्न माग गरेको उनका कानुन व्यवसायी महेन्द्र पाण्डेले बताए। बुटोल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्साको रकम बिगो दाखिल गर्ने पनि जिल्ला अदालत रूपन्देहीको न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेका थिए। त्यसविरुद्ध उच्च अदालतमा गएका लामिछानेको मुद्दामा यसअघि कार्तिक 27 गते भएको सुनवाईमा सर्वोच्चबाट अभियोगको सक्कल मिसिल मगाउन आदेश भएको थियो। गत बिहिबार तुलसीपुर उच्च अदालत बुटोल इजलासका न्यायाधीश वासुदेव आचार्य र ओमप्रसाद अर्यालको इजलासले मूल अभियोग मिसिल मगाउन आदेश गरेको थियो। यसअघि कार्तिक 20 गते पनि न्यायाधीश द्वय आचार्य अर्यालकै इजलासले सुरु मिसिल मगाउने आदेश दिएको थियो। सर्वोच्चबाट सुरु मिसिलको प्राप्त फाइल नभए पनि जिल्ला अदालतबाट प्रतिलिपि प्राप्त भएपछि बिहिबारका लागि पेशी तोकिएको थियो। अदालतले लामिछानेको मुद्दामा सुनवाईलाई प्राथमिकता दिएको छ। यसअघि कार्तिक 13 गते तोकिएको पेशी जोशीको कानुन व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको थियो। त्यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओम प्रकाश अर्यालको इजलासले एकै प्रकृतिको मुद्दा भएकाले छवि समेतको मुद्दा एकैसाथ राख्न आदेश गरेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउने लामिछानेको माग गरेकोमा उच्च अदालतले उनीसँगै जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो।